यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, पूर्व सुदूरपश्चिम प्रदेशका मन्त्री जपड बोहरा हुनुहुन्छ। जपड बोहराजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।
होइन, अहिलेको अवस्थामा नेकपा एमाले भित्र जुन किसिमको सान्नाटा छाएको छ, पार्टी छिन्न भिन्न हुन खोजिरहेको छ, नेतृत्वमाथि मोर्चाबन्दी सुरु भएको छ। अब नेकपा एमाले इतिहासमा जुन तरिकाले जनताबाट कमजोर बन्दै गयो, अझै कति समयसम्म यो रस्साकसी चल्छ? किन पार्टी एक ढिक्का हुन सकिरहेको छैन?
अब अहिलेको परिस्थिति के छ भने नेपालमा राजनीतिक कोर्स नयाँ ढङ्गले अगाडि बढेको छ। पुराना पार्टीहरू केही सीमित तपाईँको चाहिने साइजमा समेटिएका छन्। एउटा नयाँ पार्टीहरूलाई जनताले विश्वासको मत दिएर अगाडि बढाइएको छ र नेकपा एमालेको मात्रै प्रश्न होइन कि अरू पुराना पार्टीहरूको पनि समस्याहरू त्यही नै रहेको छ। मलाई के लाग्छ भने ड्यु कोर्समा यो सुधार भएर अगाडि बढ्छ र यस्तो हुनु पनि यसलाई सकारात्मक हामीले मान्नुपर्छ, किनभने कसैको केही गल्ती छ, त्रुटि छ र उसले सुधार गर्न चाहन्छ र सुधार गर्नुपर्ने परिस्थितिलाई उसले बाध्यताले सुधारको प्रक्रियामा अगाडि जानु छ भनेपछिमा मलाई के लाग्छ भने हामीले विश्व राजनीतिमा अन्य मुलुकमा पनि यसरी पार्टीहरू बढारिएका, सीमित मात्रामा दायरामा समेटिएका र पछि सशक्त रूपले अगाडि आएका हामी देखेका छौँ। यदि वर्तमान अवस्थामा जुन पार्टी सरकारमा छ उहाँले राम्रै गर्दै गयो भने पक्कै पनि उहाँले मलाई के लाग्छ भने जनता यसका निर्णायक शक्ति हुन् र जनताले जसलाई चाहन्छ त्यो पार्टी सरकारमा हुन्छ र त्यो पार्टी तागत भएर अगाडि आउँछ। र नेकपा एमाले अहिले एउटा आन्तरिक तपाईँको चाहिँ समीक्षामा जुटिएको छ र यो एउटा साकब्याक लाग्यो भन्दैमा मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस या तपाईँको नेकपा एमाले होस् या नेपाली कम्युनिस्ट पार्टी होस् या अरू कुनै पार्टी होस्, त्यो सबै धराशायी भयो भन्नु मिल्दैन।
होइन, इतिहासमा त निकै ठुलो धक्का खायो नि त पार्टीले चाहिँ फागुन 21 गतेको निर्वाचनमा, होइन?
उनीहरू
तपाईँलाई राम्रोसँग थाहा छ, अहिले त पार्टी अध्यक्षमाथि नै घेराबन्दी सुरु भइसकेको छ नि त। अध्यक्षले मार्ग प्रशस्त यदि गर्ने स्थिति आएन भने त पार्टी त विभाजनतर्फ जान्छ नि त, होइन अहिले?
हो, यहाँको प्रश्न मैले बुझेँ र यो कुरा के हो भनेपछिमा अहिले पार्टीमा हामीले बाह्य बहस भन्दा पनि आन्तरिक तपाईँको चाहिँ शुद्धिकरण, आन्तरिक छलफलबाट जानुपर्छ। नेतृत्वलाई कमजोर तरिकाले आकलन गर्नु हुँदैन र नेतृत्व परिवर्तन गर्नुपर्ने कुरा छ भने पनि हामीले विधिको कोर्समा अगाडि बढ्नुपर्ने हुन्छ र यस्तो परिस्थितिमा पार्टीलाई कमजोर तुल्याउने कुनै पनि नेताहरूले कुनै पनि पहल र कुनै पनि तपाईँको चाहिँ बहसहरू छेड्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। यदि नेतृत्व कमजोर हुन्छ भने नीति पनि कमजोर हुन्छ र पार्टी पनि कमजोर हुन्छ र आफूले र पार्टीलाई शुद्धिकरण र सशक्त तलले अगाडि बढाउने हो भनेपछि पार्टीको आन्तरिक बैठकमा यी बैठक के अरे चाहिँ बहस हुनुपर्छ र के अरे पार्टीले आन्तरिक कोर्समा यी गतिविधिहरू अगाडि बढाएर जानुपर्छ। व्यापक छलफलबाट के हुन्छ भनेपछिमा त्यसमा हामीले अगाडि स्पेस दिएर पाइला टेकेर अगाडि जानुपर्छ र अहिले पार्टीको नीति र नेतृत्वलाई कमजोर हुने कुराहरू गर्नु हुँदैन र यदि शुद्धिकरणको प्रक्रिया अगाडि जाने हो र पार्टीको नेतृत्व परिवर्तन हुनुपर्ने हो भने पनि त्यो विधिमा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेमजी।
होइन, अहिलेको अवस्थामा त तपाईँलाई राम्रोसँग थाहा छ नेकपा एमाले भित्र के चलिरहेको छ, के भइरहेको छ भन्ने कुरा त हामीले फेसबुकमा स्क्रोल गर्दै गयौँ भने एकले अर्कालाई धारे हात लाउने र एकले अर्कालाई चाहिँ खुइल्याउने काम त क्लियर रूपमा भएको देखिन्छ नि त, होइन?
हजुर, अब यसो
पार्टी नेतृत्वबाट पनि त यस्ता खालका विषयहरू आइरहेका छन् नि त अहिले त सञ्जालतिर।
यस्तो छ, अहिले पार्टीको नेतृत्व जो छन् अहिले केपी ओलीजी, उहाँ अहिले बिमारी भएर अशक्त तरिकाले बस्नु भएको छ। पार्टीले महाधिवेशन पनि गरिसकेको छ र नेतृत्व भने सधैँ अटल पनि रहन सक्दैन। तर जे जसो भए पनि तपाईँको चाहिने पार्टीको विधि र नीतिमा टेकेर परिवर्तन गर्नु छ, बहस गर्नु छ या त्यसको विकल्प खोज्नु छ भने जानुपर्छ। र यसलाई मलाई के लाग्छ भने चिया चौतारीमा चासोको विषय र मिडिया अनलाइनमा चासोको विषय होइन कि पार्टीले गहन रूपमा आन्तरिक समीक्षा गर्नुपर्छ र पार्टीभित्र बहस गरेर यसको ठोस निष्कर्ष निकाल्नुपर्छ र बाहिरी र आवश्यकताभन्दा बढी निष्कर्ष र तार्किक कुराहरू गर्यो भने र हामीले फेसबुकका नेताहरू भइयो भनेपछिमा पार्टी अझै कमजोर भएर जान्छ। यो कुरा सबै नेकपा एमालेका नेताहरूलाई एक रहनुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
होइन, वर्तमान अध्यक्षले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने लाइन, त्यो पङ्क्ति चाहिँ बढ्दै गएको हो पार्टीमा अब अहिलेको अवस्थामा।
पार्टीले स्वइच्छाले, पार्टीका नेताले स्वइच्छाले मैले मार्ग प्रशस्त गर्छु, म अशक्त असहाय, मलाई काम गर्न अप्ठ्यारो छ भन्ने कुराहरू छ भने त्यो पार्टीको उहाँको निजी विषय हो। र अरू साथीहरूले कसैले त्यसो चासो र अथवा जिज्ञासा या अपेक्षा राखेका छन् भने पनि त्यो मलाई के लाग्छ भनेपछिमा पार्टीको आन्तरिक जीवनमा ती छलफलहरू हुनुपर्दछन् र त्यो छलफलबाट आएको निष्कर्षलाई हामीले कार्यान्वयन चरणमा जानुपर्छ। र अहिले पार्टीको नेताले नीति र नेतृत्वलाई छोड भनेर दबाब दिइन्छ भने पार्टी कसरी अगाडि बढ्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो नेता नै परिवर्तन गर्दै साथमा पार्टी नै परिवर्तन भएर पार्टी नयाँ सिरामा आउँछ भन्ने कुराहरू पनि यदि हामी सोच्छौँ भनेपछिमा त्यो कुराको पनि प्रत्याभूति हुनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, अहिलेको अवस्थामा अब नयाँ सरकार आएको छ, नयाँ सरकारले जनताको म्यान्डेट पनि पायो, दुई तिहाई नजिक पनि छ, उसले सुकुम्बासी समस्या समाधानबाट आफ्नो एक्सन सुरु गरेको छ। यी सबै प्रक्रियाहरू हेर्दाखेरि सरकार सही बाटोमा, सही दिशामा, जनताको पक्षमा, मेरिटोक्रेसीमा अगाडि बढिरहेको छ हो।
अब यस्तो छ, यसमा के छ भने जे राम्रा काम छन् अब त्यसको धेरै अब हामीले मलाई लाग्छ कुनै टिप्पणी गर्नु हुँदैन र जो कुराहरू कि कानुनभन्दा बाहिर गएका छन् त्यो सरकारले आफै पनि समीक्षा गर्नुपर्ने हुन्छ र जनताले पनि समीक्षा गरिराखेका हुनुपर्छ र सरकारको कामको हामी गुण र दोषको आधारमा समीक्षा गर्छौँ र समर्थन र त्यो विरोध पनि गर्छौँ। मलाई लाग्छ अहिले नै धेरै ठुलो विरोध गर्नुपर्ने आवश्यकता देखिँदैन, किनभने पार्टीले 6 महिना पनि राष्ट्रपाले सरकारमा बसेर काम गरेको इतिहास भइसकेको छैन। त्यसैले जुनसुकै कुरा उहाँले गरिराख्नु भएको छ, अहिले प्रतिपक्षीहरूले या नेताले जनताले मलाई लाग्छ छिटै प्रतिक्रिया दियो भनेपछिमा यो अलि जल्दी नै मलाई लाग्छ टु अर्ली कमेन्ट हुनसक्छ। त्यसैले हामी हेरेर पर्को स्थितिमा छौँ। सरकारको सही कदमको हामी समर्थन गर्छौँ र विरोध के अरे गलत कदमको हामी सरकारलाई सच्याउनुको लागि हामी चाहिँ तपाईँको चाहिँ सुझाव पनि दिन चाहन्छौँ।
होइन, हिजोका सरकारले गरेका 1594 नियुक्ति चाहिँ एउटै अध्यादेशले चाहिँ झ्वाम पारेको छ होइन। अब चाहिँ फेयर हुन्छ, प्रतिस्पर्धात्मक नियुक्तिहरू हुन्छन्, नियुक्तिका लागि आह्वान गरिन्छ। अब दलीय झन्डा र आवरणका व्यक्तिहरूलाई चाहिँ त्यस्ता पदमा, सार्वजनिक पदमा लगिँदैन भनिरहेको छ नि त सरकारले। हिजो गिजोलिएका कुराहरूलाई सुधार्न खोजिरहेको हो अहिले।
अहिले दुईटा कुराहरू यसमा अहम रूपमा हाम्रो अगाडि आइराखेका छन्। पहिलो कुरा के छ भने महामहिम राजदूतज्यूलाई हामीले नियुक्ति गर्दाखेरिमा त्यो सरकारी कर्मचारीलाई अथवा कुनै संस्थानको जीएमलाई नियुक्ति दिए जस्तो होइन, त्यसको पनि ठोस योग्यता मापदण्ड हुनुपर्दछ। र रह्यो अरू सङ्घ संस्थानको कुराहरू, 1594 पदाधिकारीहरूलाई अहिले एउटा तपाईँको अध्यादेशले विस्थापित गरेको छ। यो सन्दर्भमा पनि राजसभाको जो सरकार छ अहिले यो मुलुकमा, उहाँलाई पनि चुनौती के छ भनेपछिमा विगतको कुराहरूलाई, विगतको अभ्यासलाई उहाँले तपाईँको चाहिने उल्ट्याउँदै अगाडि बढ्ने हो भने उहाँहरूले नियुक्ति गर्ने मापदण्ड के हुने त, योग्यता के हुने, क्षमता के हुने, उहाँको सेलेक्सन प्रोसेसहरू के हुने, उहाँले योग्य व्यक्ति कसरी छान्ने र उहाँले इनपुट र आउटपुट दिन सक्नुहुन्छ भन्नेको प्रत्याभूति के हुने, र त्यो पनि अहिले सरकार त्यो कसीमा, त्यो चुनौतीमा सरकारको अगाडि त्यो तलवार झुन्ने जस्तै झुन्डिराखेको छ। मलाई के लाग्छ भने विधि र पारदर्शिता कायम गर्ने हो भनेपछि उहाँले पनि त्यो मापदण्ड अगाडि ल्याउनु पर्दछ। उहाँले पनि त्यो कार्य के तपाईँ गठन आदेश हुन्छ कि या तपाईँको कार्यविधि हुन्छ कि या नियुक्तिको प्रक्रिया हुन्छ कि उहाँको पनि पारदर्शी हुन्छ भन्ने कुरा के ग्यारेन्टी त उहाँले ल्याएका मान्छेहरूले पनि तपाईँको फुल पर्फर्मेन्सहरू दिन सक्छन् र अपेक्षा र तपाईँको चाहिँ अनुमान गरे अनुसारमा काया प्लट गरेर परिवर्तन दिन सक्छन्, नयाँ अनुभूति दिन सक्छन् भन्ने यदि गर्यो भने त हाम्रो शुभकामना छ।
होइन, यस्तो छ नि त झबट बोराजी, अहिले त विज्ञापन आह्वान भएको छ नि त।
यदि भएन आफ्ना मान्छेलाई पनि राख्नुको लागि, आफ्ना मान्छेलाई पनि जागिरी गर्नको लागि दियो भनेपछि यो चाहिँ ठुलो दुर्भाग्य हुनसक्छ भन्ने हाम्रो बुझाइ छ।
होइन झबट बोराजी, अहिले त सार्वजनिक रूपमा आह्वान गरेको छ नि त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत हुने व्यक्तिहरूको योग्यता, मापदण्ड, क्षमताका आधारमा आउनुहोस् भनेर होइन। यो त मेरिटोक्रेसी होला नि त यो, होइन?
यसो छ, विशेष गरेर कुनै पनि मुलुकमा राजदूतलाई नियुक्ति गर्दाखेरि मलाई के लाग्छ भनेपछिमा यसरीकन आह्वान गर्नुभन्दा पनि उसको योग्यता र मापदण्ड निर्धारण गरेको हुन्छ। योग्यता र मापदण्डको आधारमा सरकारले आफ्नो अनुकूलतामा, सरकारले आफ्नो विश्वासको आधारमा र उसको क्षमताको आधारमा, शैक्षिक योग्यताको आधारमा, अनुभवको आधारमा, उसको परराष्ट्रसँग विज्ञताको आधारमा, विषय विज्ञताको आधारमा तपाईँको नियुक्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। यो मलाई के लाग्छ भने उहाँले पारदर्शिताको आधारमा यदि आह्वानै गरी जाने हो भने कतिपय कुराहरू आह्वान गरेर पनि हुँदैन, त्यसको तपाईँको चाहिने प्रतिकूलता, त्यसको चाहिने परिणाम राम्रो न पनि आउन सक्छ। त्यसैले ती कुराहरूलाई त एउटा विधिमा, ढाँचामा, एउटा मापदण्डमा सीमित राखेर नियुक्तिको प्रक्रिया सरकारले विश्वासको आधारमा र योग्यता र क्षमताको आधारमा अगाडि बढाउँदा राम्रो हुन्छ मलाई जस्तो लाग्छ।
अब अहिले सीमाको विषयमा पनि कुरा उठिरहेको छ होइन। लिपुलेक, कालापानी, लिम्पियाधुरा, नाबीगुन्जी कुटी, यो हिजोको देखिकै एउटा विवाद पनि थियो। तर हिजो सरकारले चाहिँ मानसरोवर पदयात्रामा भारत चीनले जुन किसिमले बाटो खोले त्यसमा चाहिँ आफ्नो कूटनीतिक नोट चाहिँ पठायो, पत्र पठायो। तर भारतले पनि तत्काल जवाफ फर्काइसकेको छ। यो हाम्रो हिजोदेखिकै भूमि हो भन्ने ढङ्गले भारतले पनि त्यो जवाफ फर्काएको छ। सरकारले सबै राजनीतिक दललाई राष्ट्रको हितको हिसाबमा होइन, राष्ट्रिय एकताका विषयमा चाहिँ छलफल परामर्श गरेरै हामीले चाहिँ त्यो नोट पठाएको भन्ने बताएको छ। अब यो समस्या के हुन सक्छ?
मलाई के लाग्छ भने यसमा विशेष गरेर मित्र राष्ट्र चाइनालाई पनि हामीले विश्वासमा लिनुपर्ने हुन्छ। मित्र राष्ट्र चाइनालाई विश्वासमा नलिँदाको पनि यो एउटा कारण देखिराखेका छौँ। उता भारतले अलिकता सिमानालाई अतिक्रमण गर्यो कि भन्ने कुराहरू जो अहिले छलफलको विषय भइराखेको छ र यस्ता अन्तर्राष्ट्रिय विषयवस्तुमा सम्पूर्ण राजनीतिक पार्टीहरूलाई मलाई लाग्छ उहाँहरूले विश्वासमा लिएर अगाडि बढ्नुपर्छ र कूटनीतिक नोट पनि हामीले हेरिराखेका छौँ र मित्र राष्ट्रहरूसँग अझ विशेष गरेर भारतसँग पनि सम्बन्ध सुमधुर गर्नुको लागि र हाम्रा सिमानाहरू जो मिचिएका छन् अथवा हाम्रा सिमानामा जो विवादहरू देखेका छन् त्यो मलाई लाग्छ मैत्रीपूर्ण तपाईँको चाहिँ ढङ्गले समाधान गर्नुपर्छ। भारत र नेपालको सम्बन्ध त पञ्चशीलको आधारमा तपाईँको स्थापित भएको छ र सबै कुराहरू हामीलाई मलाई के लाग्छ भने हाम्रा धर्महरू, हाम्रा देवी देवताहरू, हाम्रो आउने जाने कुराहरू र बोर्डरमा पनि रोकथाम केही पनि छैन। एउटा मैत्रीपूर्ण सम्बन्धको आधारमा हामीले वार्ता गर्नुपर्छ र मिचिएको सिमाना हाम्रो जो छ त्यसलाई के तपाईँको फिर्ता ल्याउनु पर्ने हुन्छ र चाइनासँग पनि त्यही समूहहरू सम्बन्ध राखेर हामीले अगाडि जाने हो भनेपछिमा त्रिकोणीय त्रिदेशीय छलफलमा यसलाई एउटा टेबलमा हामीले तपाईँको छलफल गरेर टुङ्ग्याउनु पर्छ र विशेष गरेर भारतले लिपुलेकबाट मानसरोवर जाने जो कुराहरू अहिले गरिराखेको छ र जो ट्र्याकहरू ओपन गरिकन अगाडि बढाइराखेको छ, मलाई के लाग्छ भने यसलाई राजनीतिक पार्टीसँग परामर्श गरिकन विश्वासको वातावरण सिर्जना गरेर भारतसँग ठोस रूपमा वार्ता गरेर यसको समाधान निकाल्न सरकारले तत्परता देखाउनुपर्छ भन्ने मलाई लागेको छ।
होइन, अब यसमा चाहिँ सरकारले चाहिँ कूटनीतिक हिसाबले र आफ्नो पञ्चशीलको आधारमा रहेको हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गरेर भारतसँग मध्यस्थकर्ताका हिसाबले वार्ता, छलफल, विवाद समाधान गर्न सक्ने सामर्थ्य राख्छ। यसमा राजनीतिक दलको कस्तो साथ समर्थन रहन्छ?
अब के छ भने यसमा अन्तर्राष्ट्रिय सिमाना नेपालको सिमाना मिचिने सन्दर्भमा, नेपालमाथि अन्याय हुने सन्दर्भमा, नेपालको भूभागमा अरूले कब्जा गर्ने सन्दर्भमा त सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुको अरू उपाय नै छैन। किनभने यदि हामी नेपाली हौँ, हामी राष्ट्रियताका कुरा गर्छौँ र देशका सिमाना मिचियो भने चुप्प लाग्छौँ भनेपछिमा मलाई लाग्छ त्यो राजनीतिक पार्टी पनि होइन, त्यो राजनीतिक पार्टीका नेता पनि होइन। यस्तो परिस्थितिमा सरकारले पहल कदमी गरेर विश्वासको वातावरण सिर्जना गरेर प्रतिपक्ष र राजनीतिक दलसँग परामर्श गरेर, विज्ञहरूसँग परामर्श गरेर, अझै भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँ छलफल गरेर तार्किक निष्कर्षमा यो सिमानाको विवाद टुङ्ग्याउनुपर्छ। होइन भने यी आगामी दिनमा अझ तपाईँको चाहिँ यो आगोको मुस्रो सल्के नगरिकन पटक पटक विवादमा नेपाल र भारतको सम्बन्धमा चिसोपन आउँछ। यो चिसोपनले गर्दाखेरिमा हामी दुईटै मुलुकलाई यसले बढी हानि नोक्सानी पुगाउँछ भन्ने मेरो बुझाइ छ।
होइन, अब जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने अब अहिले चाहिँ यो सुकुम्बासी बस्ती व्यवस्थापनका लागि सरकारले जुन किसिमको कदम चालेको छ, आज सामाजिक सञ्जालमा धेरै विषयहरू पनि आइ पनि रहेका छन्, किनभने सार्वजनिक जग्गा अतिक्रमण भएको वा जान अन्जानमा सीमा मिचिएको वा चाहिँ त्यो जग्गा चाहिँ त्यो भूमिमा आफ्नो टहरा भएको घर भएको स्थितिमा कुनै पनि काम सुरुवात गर्दाखेरि आफैबाट गर्नुपर्छ भन्ने खालको एउटा सिद्धान्त हुन्छ। त्यो राजनीतिक परिपक्व भएको व्यक्तिमा त्यो आउन पनि पर्छ र आउनु पर्छ। अब आजका दिनमा धेरै राजनैतिक दलमा आबद्ध भएका व्यक्तिहरू, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि आबद्ध भएका सागर ढकाल, केपी खनाल होइन लगायतका धेरै व्यक्तिहरूका चाहिँ धेरै सांसदहरूका पनि खोला अतिक्रमणदेखि लिएर ऐलानी जग्गामा घर घडेरीहरू भएको विषयहरू यतिखेर आइरहेका छन्।
हजुर,
हिजो मलाई याद छ तपाईँको पनि कुनै बेला मुख्य तपाईँ चाहिँ मन्त्री हुँदै गर्दाखेरि चाहिँ तपाईँको घर रोडमा परेको अवस्थामा, सडकमा परेको अवस्थामा पहिले आफ्नै घर बाट चाहिँ त्यो सुरुवात गरेको भन्ने विषय पनि सँगसँगै जोडेर आएको थियो। तपाईँको सुझाव के छ, तपाईँको भनाइ के छ यो विषयमा?
म तपाईँको कुरामा खेमजी 100% सहमत छु। किनभने पहिलो कुरा सरकारमा बसेकाहरूले खोला टहरा यसरी मिचेका छन्, बनाइएको छ, मापदण्ड विपरीत घर बनाइएको छ भने ती नेताहरूले, ती मान्यजीहरूले, राजनीतिक पार्टी जो सम्बन्ध सरकारसँग छन् उहाँहरूले पहिलो उदाहरण के पेश गर्नु पर्यो भने त्यो टहरा आफै भत्काउन थाल्नु पर्यो। त्यसपछि अरू राजनीतिक पार्टीका दल या माननीय या मन्त्री कोही छन् भने उहाँहरूले पनि गर्नु पर्यो। मेरो सन्दर्भमा पनि के भएको थियो भने लम्कीमा मेरो सानो एउटा तपाईँको चाहिँ जग्गा थियो, त्यो जग्गामा सानो त्यो कामै नलाग्ने घर थियो। त्यहाँको मेयर, तत्कालीन मेयर महादेव बजगाईजी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने दाइ यो अलिकति अप्ठ्यारो भयो र तपाईँबाट सुरुवात गर्नु पर्यो भन्नुभयो। मैले भने मेरो घर यदि सडक मापदण्डमा छ त्यति मिचिएको छ भने तपाईँ त्यसलाई डोजर लगाइदिनुहोस्, त्यसलाई भत्काइदिनुहोस्, यो मेरो तपाईँलाई पूर्ण सहमति छ भनेर उहाँले पहिले डोजर मेरो घरमा लाउनु भयो र त्यहाँबाट प्रारम्भ भएको हो। त्यसैले मैले के भन्न चाहन्छु भने हामी कानुन बनाउने ठाउँमा छौँ, कानुन कार्यान्वयन गर्ने ठाउँमा छौँ, हामी आफै कानुनलाई मिच्दैछौँ, हामी कानुनको पालना गर्दैछौँ भनेपछिमा अरूलाई कानुनको पालना गरेर भन्न मिल्दैन। र अहिले पनि जो वास्तविक सुकुम्बासी हुन्, त्यसको त गार्जियन भनेको, अभिभावक भनेको त नेपाल सरकार हो। उहाँहरूलाई घाँस बाँस कपासको उचित व्यवस्था गर्नुपर्छ। यो अहिले झरीको मौसममा, यो बर्खाको मौसम सुरुवात हुँदैछ, उनीहरूलाई घरबार बनाउनु हुँदैन। त्यहाँ तपाईँको चाहिने प्रेग्नेन्सी महिलाहरू छन्, बालबच्चाहरू छन्, सानसाना नानीहरू छन्, दुखी बिमारी बाआमाहरू छन्, उनको व्यवस्थाको पनि पाटो हामीले मानवीय दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। तर जो हुकुमवासीहरू छन् उनीहरूलाई कानुनको कटघरामा ल्याएर खाली गराउनै पर्ने हुन्छ। त्यसैले निर्मम हुने ठाउँमा सरकार निर्मम हुनुपर्छ र सहानुभूति देखाउने ठाउँमा र न्याय दिनुपर्ने ठाउँमा सरकारले न्याय दिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
हस् झमर बोराजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँले पनि म मेरो अन्तर्वार्ता लिएर दुई शब्द बोल्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद छ। यहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नेता, पूर्व सुदूरपश्चिम प्रदेशका अर्थमन्त्री झमर बोरा।